तर अब 119 जना मात्र उम्मेदवारले त त्यो सबै कुराहरू पुरा भएन। 5 क्षेत्र नम्बर 5 मोरङबाट पनि हाम्रो चाहिँ प्रत्यक्ष उम्मेदवार, तर अनावश्यक रूपमा चाहिँ 20वटा गाडीलाई चाहिँ के अरे नेताको वरिपरि कुदाएर चाहिँ पेट्रोल हालिदिएर अनि चाहिँ पकेट मनी चाहिँ 50,000 यता दिएर 50,000 यता दिएर टाइपको राजनीति चाहिँ गर्दैनौँ हामी। र हामीले जे गरिरहेको छौँ त्यसरी नै इनफ। नमस्कार सेवारो। अहिले चाहिँ हामी यहाँ फ्रेममा 3 जना छौँ। श्रम संस्कृति पार्टी सचिवालय सचिव म आफै मिना सिंहक र केन्द्रीय सदस्य करण राई, यानि कि गोविन्द प्रसाद राई र यसरी नै हुनुहुन्छ सुमन श्रेष्ठ हुनुहुन्छ। आज चाहिँ हामी अब यो फागुन 21 को चुनाव पनि नजिक नजिक आइसकेको छ। सबैको मनमा त्यस्तै खालको भइरहेको होला, तर मलाई आफ्नो कुरा आफैले भन्ने भएकोले गर्दाखेरि मलाई चाहिँ साँच्चै त्यो घन्टी बजिरहेको छ। घन्टी भन्नाले उता घन्टी होइन, हाम्रो चाहिँ एउटा चाहिँ 10 9 8 7 भन्ने टाइपको अब चाहिँ चुनावको फागुन 21 आइसक्यो भन्ने खालको घन्टी चाहिँ बजिरहेको छ। त्यसैले हामीले हाम्रा चाहिँ समर्थकहरू, हामीलाई माया गर्नु शुभेच्छुकहरूको लागि अब जानकारी लिएर आएका छौँ, विशेष गरेर मतदाताहरूको लागि। हाम्रो अध्यक्षले चाहिँ सचिवालयको नम्बर दिनु हुँदाखेरि चाहिँ मेरो नम्बर चाहिँ उहाँले अपडेट गरिदिइराख्नु भएको हुन्छ उहाँको फेसबुकको वालमा। त्यसैले म्याक्सिमम् कलहरू चाहिँ मलाई आइरहेको छ, वाट्सएपहरू बजेको बजेकै बजेको बजेकै। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि धेरै कुराहरू चाहिँ जिज्ञासा राखिराख्नु भएको हुन्छ होइन। त्यो जिज्ञासा चाहिँ के हो भन्नको लागि चाहिँ त्यो जिज्ञासालाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ हामी यहाँ 3 जना बसिरहेका छौँ। अब हाम्रो श्रम संस्कृति पार्टी चाहिँ दर्ता भएको 3 महिना पनि पुगेको छैन, तर यति छोटो समयमा नै हामीले 119 जना चाहिँ प्रत्यक्ष उम्मेदवारहरूलाई चाहिँ पठाइसकेका छौँ। तर अब 119 जना मात्र उम्मेदवारले त त्यो सबै कुराहरू पुरा भएन। जहाँ जहाँ उम्मेदवारी दिइएको छैन त्यहाँ ठाउँमा चाहिँ के गर्ने भनेर चाहिँ त्यहाँको मतदाताहरूले धेरैभन्दा धेरै जिज्ञासा राखिराख्नु भएको छ। रोएर पनि फोन गर्नुभएको थियो क्या, हामी चाहिँ कसरी भोट दिने, हामी चाहिँ कसरी श्रम संस्कृति पार्टीलाई सहयोग गर्ने भन्ने खालको एकदम भावुक भावुक फोनहरू पनि आइरहेको छ। त्यो चाहिँ मैले सुनिरहेको छु। त्यसैले यो चाहिँ विशेष उहाँहरूको लागि हो। धेरै जिल्लाहरूबाट गइसकेको छ, क्षेत्र नम्बरहरूबाट गइसकेको छ। कुन कुन जिल्ला र कुन कुन ठाउँहरूबाट चाहिँ हाम्रो उम्मेदवारी छैन, श्रम संस्कृति पार्टीको उम्मेदवारी छैन भन्ने कुराहरू चाहिँ यहाँ लिस्ट सुमन श्रेष्ठले बनाइदिनु भएको छ। त्यो अनुसार चाहिँ म नाम भन्छु, तपाईँहरूले पनि मार्क गर्नुहोला होइन। हाम्रो उम्मेदवारी प्रत्यक्ष उम्मेदवारी नभएको ठाउँमा चाहिँ के गर्ने भन्दाखेरि समानुपातिकमा भोट हाल्ने भन्ने खालको हुन्छ होइन। तपाईँहरूले त्यहाँबाट पनि तपाईँले आफ्नो चाहिँ मन परेको पार्टीलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ आफ्नो भोट दिएर। त्यसमा चाहिँ रहेको छ मोरङ 5, क्षेत्र नम्बर 5 मोरङबाट पनि हाम्रो चाहिँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्न रहेछ। त्यसैले मोरङ क्षेत्र नम्बर 5 मा हुनुहुने जनताहरूले पनि समानुपातिकमा भोट दिएर, माटोमा भोट दिएर तपाईँहरूले श्रम संस्कृति पार्टीलाई सहयोग गर्न सक्नुहुन्छ र अगाडि बढाउन सक्नुहुन्छ। र यसै गरी अर्को नम्बर रहेको छ धनुषा 1, क्षेत्र नम्बर 1 र धनुषा क्षेत्र नम्बर 2, दुईटा 1 र दुईटैबाट हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको उम्मेदवारी नभएकोले तपाईँहरूले पनि माटो चिन्हमा समानुपातिकको लागि भोट दिएर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र यसै गरेर महोत्तरी 4 मा पनि हाम्रो प्रत्यक्ष उम्मेदवारी हुनुहुन्न, त्यसैले तपाईँहरूले पनि माटो चिन्हमा समानुपातिकलाई भोट दिएर सहयोग गर्न सक्नुहुन्छ। र यसै गरी हाम्रो अर्को रहेको छ सप्तरी क्षेत्र नम्बर 1 र सप्तरी क्षेत्र नम्बर 2 मा पनि हाम्रो प्रत्यक्ष उम्मेदवारी नभएकोले गर्दा तपाईँहरूले पनि माटो चिन्हमा सहयोग गरेर समानुपातिकमा भोट दिएर सहयोग गर्न सक्नुहुन्छ। र यसै गरेर सिराहा 5, सिराहा क्षेत्र नम्बर 5 र सिराहा क्षेत्र नम्बर 6 मा पनि प्रत्यक्ष उम्मेदवारी नभएकोले गर्दाखेरि तपाईँहरूले माटो चिन्हमा समानुपातिकलाई भोट दिएर सहयोग गर्न सक्नुहुन्छ। र यसै गरी सर्लाही क्षेत्र नम्बर 2, सर्लाही क्षेत्र नम्बर 3, यो दुईटा क्षेत्रमा पनि प्रत्यक्ष उम्मेदवारी नभएकोले गर्दाखेरि समानुपातिकमा माटो चिन्हमा तपाईँले भोट दिएर सहयोग गर्न सक्नुहुन्छ। र यसै गरी काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँ क्षेत्र नम्बर 2 मा पनि प्रत्यक्ष उम्मेदवारी नभएकोले गर्दा तपाईँहरूले माटो चिन्हमा समानुपातिकलाई भोट दिएर सहयोग गर्न सक्नुहुन्छ। र यसै गरेर काभ्रे प्लान्चोक 1, होइन, ए मकवानपुर, मकवानपुर 3 मा पनि हाम्रो प्रत्यक्ष उम्मेदवारी छैन। त्यसैले तपाईँहरूले पनि समानुपातिकमा माटो चिन्हलाई भोट दिएर श्रम संस्कृति पार्टीलाई अगाडि बढाउन सहयोग गर्नु सक्नुहुन्छ। र यसै गरी रसुवा क्षेत्र नम्बर 1 मा पनि हाम्रो उम्मेदवारी प्रत्यक्ष उम्मेदवारी नभएकोले तपाईँहरूले पनि माटो चिन्हमा समानुपातिकलाई भोट दिएर सहयोग गर्न सक्नुहुन्छ। र यसै गरी गोर्खा जिल्ला क्षेत्र नम्बर 1, गोर्खा जिल्ला क्षेत्र नम्बर 2 मा पनि हाम्रो प्रत्यक्ष उम्मेदवारी नभएकोले गर्दा तपाईँहरूले माटो चिन्हमा चाहिँ समानुपातिकमा भोट दिएर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र यसै गरी मनाङ क्षेत्र नम्बर 1, मनाङ मुस्ताङ, मुस्ताङ क्षेत्र नम्बर 1 मा पनि हाम्रो प्रत्यक्ष उम्मेदवारी नभएकोले गर्दाखेरि माटो चिन्हमा तपाईँहरूले समानुपातिकमा भोट दिएर श्रम संस्कृति पार्टीलाई अगाडि बढाउन सक्नुहुन्छ। यसै गरी पर्वत जिल्ला क्षेत्र नम्बर 1 मा पनि हाम्रो प्रत्यक्ष उम्मेदवारी हुनुहुन्न। यसै गरी तनहुँमा पनि हुनुहुन्न। तनहुँ क्षेत्र नम्बर 1 र तनहुँ क्षेत्र नम्बर 2, तनहुँको त नि हाम्रो राजु गुरुङ चाहिँ कहाँबाट हो?
राजु गुरुङको
र त्यसलाई हामी जोडौँला अहिले। र यसै गरेर हाम्रो चाहिँ अर्घाखाँची क्षेत्र नम्बर 1 बाट पनि प्रत्यक्ष उम्मेदवार हुनुहुन्न। त्यसैले माटो चिन्हमा भोट दिएर तपाईँहरूले समानुपातिकमा भोट दिएर अगाडि बढाउन सक्नुहुन्छ। र यसै गरी दाङ क्षेत्र नम्बर 1 मा पनि हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्न। यसै गरेर दाङ क्षेत्र नम्बर 4, गुल्मी क्षेत्र नम्बर 1, गुल्मी क्षेत्र नम्बर 2 अनि कपिलवस्तु क्षेत्र नम्बर 2, कपिलवस्तु क्षेत्र नम्बर 3 मा पनि हाम्रो चाहिँ प्रत्यक्ष उम्मेदवारी नभएकोले गर्दाखेरि यहाँहरूले माटो चिन्हमा समानुपातिकलाई भोट दिएर सहयोग गर्न सक्नुहुन्छ। र यसै गरी रूपन्देही क्षेत्र नम्बर यो ल र अब रहेको छ रोल्पा क्षेत्र नम्बर 1 मा पनि हाम्रो प्रत्यक्ष उम्मेदवारी हुनुहुन्न। त्यसैले तपाईँहरूले माटो चिन्हमा समानुपातिकलाई भोट दिएर सहयोग गर्न सक्नुहुन्छ। दैलेख क्षेत्र नम्बर 2 मा पनि हुनुहुन्न हाम्रो प्रत्यक्ष उम्मेदवारी। जुम्ला क्षेत्र नम्बर 1, कालीकोट क्षेत्र नम्बर 1, मुगु क्षेत्र नम्बर 1, सल्यान क्षेत्र नम्बर 1 मा पनि प्रत्यक्ष उम्मेदवार हुनुहुन्न। त्यसैले तपाईँहरूले माटो चिन्हमा समानुपातिकलाई भोट दिएर सहयोग गर्न सक्नुहुन्छ। र यसै गरी बझाङ क्षेत्र नम्बर 1, बाजुरा क्षेत्र नम्बर 1, दार्चुला क्षेत्र नम्बर 1, अछाम क्षेत्र नम्बर 1, अछाम क्षेत्र नम्बर 2 मा पनि प्रत्यक्ष उम्मेदवार नभएकोले गर्दा माटो चिन्हमा समानुपातिकलाई भोट दिएर चाहिँ तपाईँले आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ। र डोटी क्षेत्र नम्बर 1, कैलाली क्षेत्र नम्बर 2, कैलाली क्षेत्र नम्बर 3 र कञ्चनपुर क्षेत्र नम्बर 1, कञ्चनपुर क्षेत्र नम्बर 4 मा पनि हाम्रो प्रत्यक्ष उम्मेदवारी नभएकोले गर्दाखेरि यहाँहरू सबैजनाले जहाँ जहाँ चाहिँ हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्न त्यहाँ चाहिँ समानुपातिकमा माटो चिन्हमा चाहिँ भोट दिएर अत्यधिक मत दिएर चाहिँ श्रम संस्कृति पार्टीलाई अगाडि बढाउन सहयोग गर्न सक्नुहुन्छ। धेरैको जिज्ञासा चाहिँ हामीले आज राखेको हो। उहाँहरूले जहाँ आफ्नो हाम्रो उम्मेदवार छैन, हाम्रो उम्मेदवार छैन भनेर चाहिँ सचिवालयमा एकदमै धेरै कलहरू आइरहेको छ। त्यसैले यो सबैको लागि साझा होस् भन्ने हिसाबले चाहिँ बुझ्न सजिलो होस् भनेर हामीले नाम र जिल्ला क्षेत्र नम्बरहरू पनि उल्लेख गरेका छौँ। सबैजनाले बुझिसक्नुभयो होला, बुझिसक्नु भएको छैन भने तपाईँले फेरि पनि हाम्रो सचिवालयमा फोन गर्न सक्नुहुन्छ। र बाँकी यो अहिले चाहिँ 119 सदस्यको नाम गइसकेको छ, अनि किन 109 भनेर चाहिँ पब्लिक भइरहेको छ भन्ने बारेमा चाहिँ केन्द्रीय सदस्य सुमन श्रेष्ठले भन्ने हो। यो यतिकोमा सुनिन्छ? सुनिन्छ? अलि ठुलो बोल्नु पर्यो।
ल, नमस्ते, म सुमन श्रेष्ठ, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य रहेको छु। समस्त उहाँले भनिहाल्नु भएको छ हाम्रो निर्वाचन क्षेत्रमा कतिजना प्रतिनिधि हुनुहुन्छ र बाँकी रहेको जिल्लाहरूले उहाँले नाम वाचन गरिसक्नु भएको छ। र धेरै हाम्रो पार्टी करिबन 3 महिना पनि भइसकेको छैन हाम्रो पार्टी विस्तारमा, तर पनि हामीले यतिको जनप्रतिनिधि हाम्रो श्रम संस्कृति पार्टी एउटा माटोको चिनारी हामीले लिएर हाम्रो प्रत्यक्ष उम्मेदवारहरूलाई हामीले खडा गर्न सकेका छौँ।
समग्र सुदूरपश्चिममा हाम्रो अलिकति कमी रह्यो होइन, त्यसै गर्दा कर्णाली भूभागमा समग्र यो दुईटा प्रदेशमा चाहिँ अलिकति हाम्रो कमी नै रह्यो, किनकि हाम्रो सङ्गठन भर्खर विस्तार हुने क्रममा छौँ। त्यो भएको कारणले अलिकति हामी क्षमा चाहन्छौँ। त्यहाँ प्रत्यक्ष हाम्रो माटोको चुनाव चिन्ह नभए पनि तपाईँहरूले प्रत्यक्ष र समानुपातिक दुईवटा मतपत्र हुन्छ, त्यो दुईवटा मतपत्रमा प्रत्यक्ष हुनुभएको ठाउँमा दुइटै भोट हाल्नु हुन्छ भने समानुपातिकमा माटो चुनाव चिन्हमा हालिदिनु हुन समग्र अनुरोध गर्न चाहन्छु। र अहिले मिडियामा चाहिँ समग्र हाम्रो प्रतिनिधि कतिजना छन् भनेर 109 जना भनेर धेरै सोसियल मिडियामा आइरहेको छ। यो विषयमा चाहिँ हाम्रो जनप्रतिनिधि जम्मा 119 जना हो। त्यसमा चाहिँ हाम्रो ओरिजिनल डकुमेन्टहरू फरवर्ड गर्न बाँकी थियो, हाम्रो धेरै 10 जनाको बाँकी थियो। त्यो भएको कारणले चाहिँ उहाँहरूले जबसम्म ओरिजिनल डकुमेन्ट नआएसम्म उहाँ निर्वाचन आयोगले चाहिँ उहाँहरूको नाम लिस्टिङ प्रकाशन नगर्नु भएको थियो र सबै हिजोसम्ममा त्यो कामहरू हामीले सचिवालयको तर्फबाट सबैले उहाँहरूको हातमा पुर्याइसकेको छौँ भने उहाँहरूले आज निर्वाचन आयोगमा नै पुरा उहाँले पुर्याउनुहुन्छ र प्रकाशन हुनेछ भनेर म निर्वाचन आयोगमा पनि विश्वस्त छु। समग्र हाम्रो 1 नम्बर प्रदेशमा हाम्रो मोरङ 5मा चाहिँ हाम्रो उम्मेदवार हुनुहुन्न। त्यसै गरी मध्य प्रदेशमा उहाँले अघि पनि भनिहाल्नुभयो धनुषा, महोत्तरी, सप्तरी, सर्लाही यो क्षेत्रहरूमा हामी अलिकति हाम्रो जे भए पनि अलिकति सङ्गठन विस्तारमा अलिकति हामी त्यहाँ चुकेका छौँ। म तपाईँहरू माझमै यति भन्न चाहन्छु।
ल, अब यसै गरी हामीले धेरै कुराहरू गरिसकेका छौँ र जहाँ जहाँ उम्मेदवारी छैन, प्रत्यक्ष उम्मेदवारी हुनुहुन्न, उम्मेदवार हुनुहुन्न, नभएका ठाउँहरूमा चाहिँ हाम्रो केन्द्रीय सदस्यले पनि भोट कसरी माग्नुहुन्छ, तपाईँले भोट मागिदिनुहोस् न, यतिको भेट्छ होला होइन?
नमस्ते, म करुण राई, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य तथा प्रविधिको प्रमुख। सुनिहाल्नुभयो, हामी निकै भनौँ न भर्खरै जन्मिएको पार्टी 3 महिनाभित्रमा 119वटा प्रत्यक्ष उम्मेदवार उठाउनमा सफल भयौँ। बाँकी नरहेको ठाउँमा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने समानुपातिकमा माटो चिन्हमा भोट दिनुहोला। जहाँ जहाँ छैन, हाम्रो मिना नानाले वाचन गरिसक्नु भएको छ त्यो ठाउँमा खास गरी सुदूरपश्चिमाञ्चलको जनताहरूलाई माटो चिन्हमा भोट दिएर सहयोग गरिदिनु होला। र मेरो एउटा के पनि छ भने अहिले हामीले श्रम संस्कृति पार्टीको वेबसाइट लन्च भइसकेको छ। त्यो वेबसाइटको नाम हो ssparty.org.np। यसमा तपाईँहरूले आफै लगइन, आफै दर्ता गर्नु सक्नुहुनेछ। सिम्पल प्रोसेस छ। नागरिकता र passport size photocopy, passport size photo अनि इमेल, त्यसले दर्ता गर्नु सक्नुहुनेछ। हजुरहरू दर्ता गर्नु भएपछि अरूलाई पनि गरिदिनु होला भन्ने मैले अनुरोध गरेँ। अहिलेसम्म हामी 2050 4 दिन भइसक्यो हामीले लन्च गरेको, 4 दिन भयो। 2050 भन्दा धेरैजनाले देश विदेशबाट लन्च गरिसक्नु भएको, सदस्यता लिइसक्नु भएछ।
सदस्यता लिइसकेको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
त्यसै गरी हाम्रो वेबसाइटमा सर्च गर्दाखेरि एसएसपी पार्टी, श्रम संस्कृति पार्टी भनेर org.np पनि पाउनुहुन्छ भने हामी छिटै नै एप्लिकेसन
एप्लिकेसन पनि रिलिज हुँदैछ,
रिलिज हुँदैछ। यो समग्र हाम्रो नेपालीवासीहरूलाई एउटा छोटो सूचनासहित माटो चुनाव चिन्हको लागि अपिल गर्दछु। हस् त, धन्यवाद।
एन्ड्रोइड आइओएस दुईटै। धन्यवाद।
हस्, मैले हाम्रो पार्टीको विधान पद्धतिलाई मान्छौँ।
एउटा
हामीहरूको साम्पाङ जुन हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँले सिफारिस गरेको व्यक्ति भन्दा पनि जिल्लाबाट हाम्रो जति नाम सिफारिस आउँछ त्यो जिल्लालाई मानेर हामीले टिकट प्रदान गरेका छौँ, ताकि मेयर, हाम्रो पूर्व मेयर अर्थात् हर्क साम्पाङज्यू अध्यक्ष रहनुभएको उहाँले चाहिँ टिकट बाँड्नु हुँदैन। जहाँबाट जिल्लाबाट जति सिफारिस आउँछ हामीले जिल्लाको निर्णयअनुसार बमोजिम अनुसार हामीले टिकट प्रदान गरे। त्यो
टोटल्ली चाहिँ कति प्रदान गर्नुभएको थियो? सङ्ख्या 119मा सीमित किन भयो?
जिल्लाबाट अरू ठाउँबाट चाहिँ जिल्लामा अलिकति कोअर्डिनेसन राम्रो, बन्डिङ नराम्रो नभएको कारणले चाहिँ उहाँहरूले हामीले सिफारिस गर्नु भएन। त्यो भएको कारणले हामी उहाँहरूलाई नै ब्याक भएको भन्नुपर्छ होला।
अनि वितरण चाहिँ कति ठाउँमा भएको थियो? कति
वितरण त गर्नुभएको थियो होला नि।
वितरण भन्दा पनि यस्तो हो, जुन
टिकट पाएको भन्छ नि यहाँ, जुन तपाईँले पत्र दिइराख्नु भएको थियो टिकट वितरणको, त्यो चाहिँ जम्मा कति सङ्ख्यामा भएको थियो भन्नु खोजेको?
हजुर एक्चुअल डाटा नै यही हो, एक्चुअल डाटा नै यही हो, किनकि जहाँबाट जिल्लाबाट जुन हाम्रो निर्णय भएर यहाँ आउँछ हाम्रो उहाँ उम्मेदवार हो भनेर आधिकारिक उहाँको पत्रबाट आउँछ, उहाँहरूले नै मात्रै हामीले टिकट प्रदान गर्ने हो।
यति नै हो।
हामी त्यो हुन्छ नि एउटा समथिङ के वर्डले भनिन्छ नि त्यो, एक्चुअली मैले बिर्सेँ। हामी कसैलाई हाम्रो जस्तै हाम्रो केन्द्रीय नेता हामी भइसकेको मान्छे कसैलाई मलाई मनपर्छ भनेर मैले उहाँलाई टिकट दिने होइन क्या। त्यो पहिला त्यो पुरानो परिपाटी हामीलाई परिवर्तन गर्न जन्मेको पार्टी हो।
भन्छन् भरमा
त्यो भएको कारणले जुन जिल्लालाई हामी जिल्लाबाट कोअर्डिनेट भएको समग्र हाम्रो प्रत्यक्ष उम्मेदवारहरूलाई हामीले टिकट दिएका हौँ।
यो काठमाडौँमा तपाईँहरूको सभा देखिँदाखेरि एकदमै व्यापक ठुलो होइन उपस्थिति थियो जनताको त्यहाँबाट। तर काठमाडौँ 1 र 2 जस्तो लाग्यो, दुईवटा त्यहाँ उम्मेदवारी नै पनि दिनु भएन रहेछ। त्यो के काठमाडौँ राजधानी, सङ्घीय राजधानी जस्तो ठाउँमा पनि सङ्गठन किन नबने हो, जबकि त्यहाँ केन्द्रीय सदस्यहरू महासचिवदेखि लिएर थुप्रै त्यही नै केन्द्रित हुनुहुन्छ।
हजुर, यो चाहिँ के भन्ने त्यहाँको आकाङ्क्षी धेरै भइदिनु भयो है। आकाङ्क्षी मध्येमा नि कसले अब हामीले जिल्लाले निर्णय नगरिसके पछाडि हामीले तपाईँ उठिदिनु भनेर हामीले टिकट दिन सक्दैनौँ। जिल्लाले निर्णय नगरेको कारणले चाहिँ हामीले अलिकति ब्याक परेको भएर चाहिँ
उम्मेदवारको आकाङ्क्षी नै धेरै भयो त।
सन्दर्भमा धेरै हुनुभयो क्या समग्र। अब एक ठाउँबाट 4-5 जना आइदिनुहुन्छ है। अब हामीले यहाँ निर्णय गर्ने नि, अब हामी त अब अलिकति लोकतान्त्रिक पद्धतिलाई मानिरहेको मान्छे पार्टी हो यो होइन। त्यही भएको कारणले जिल्लाले जुन निर्णय नदिइसक्दाखेरिको अलिकति हाम्रो समस्या त्यो हो, त्यो रहेको छ।
यो त तपाईँहरूको केन्द्रीय अध्यक्षज्यू प्रधानमन्त्री हुने भनेर होइन त्यो लक्ष्यमा अगाडि बढिराख्नु भएको बेलामा यो त सङ्ख्या झन् घट्दै जाने भयो, बहुमत नपुग्ला भोलि फेरि है।
हजुर हजुर
अब 165 प्लस 110 गर्दा 275को त बहुमत ल्याउनु पर्ने हुन्छ, 138।
हो, 138। र त भने अब अहिले चाहिँ यति छ, यति भनौँ है, किनकि हाम्रो अब एक्चुअल डाटा नै यति छ। अब समग्र हामीले 2-3 महिना त हुँदैछ है हाम्रो अब पार्टी खोलेको, विस्तार गरेको होइन। समग्र जनलहर पनि जनलहर हाम्रोमा छ होइन, तर त्यसलाई मात्र हामीले विस्तृत रूपमा त्यति नै हो भनेर पनि हामी भन्न सक्दैनौँ। त्यो भएको कारणले अहिले हामीसँग जे तथ्याङ्क छ त्यसमा हामी रहेको छौँ।
अब उहाँ कसरी तपाईँहरूको निर्वाचन परिचालन समिति पनि गठन भयो भएन होइन, अरू दलहरूले त अब धमाधम घोषणा गर्न थालिसक्यो, कसको कमान्डमा हर्क साम्पाङलाई जिताउन लाग्दै हुनुहुन्छ यो क्षेत्रमा?
हजुर, अब मैले सुन्नमा आएको चाहिँ अन्य पार्टीहरूले चाहिँ यसो गर्यो अरे, प्रविधिको क्षेत्रमा 50 जना राख्यो अरे, सल्लाहकारको हिसाबमा 100 जना राख्यो अरे, यताउता गर्यो अरे, अनि यहाँ चाहिँ लाखौँ पैसा दियो अरे, उता चाहिँ करोडौँ आयो अरे, के अरे सुटकेस हुँदी पैसा आएर चाहिँ यसरी चाहिँ भोट मागिरहेछ अरे भन्ने कुराहरू आएको छ। तर हाम्रो चाहिँ श्रम संस्कृति पार्टीमा त्यस्तो छैन। हामी जहाँ छौँ जसरी सक्छौँ त्यसरी नै गर्ने। अब केन्द्रमा जिल्ला जिल्लामा पठाएको प्रतिनिधिहरूले पनि कतिले चाहिँ हामीलाई केन्द्रले सहयोग गर्नुपर्छ भनिराख्नु भएको छ, हामी सक्दैनौँ भनेर भनिरहेका छौँ। हामी आफै पनि सहयोगको आधारमा पर्चा पम्फलेटहरू बनाइरहेका छौँ र जो उम्मेदवार छ यो पार्टीमा चाहिँ जो उम्मेदवार छ उहाँ आफै स्वयंले गर्नुपर्छ भन्ने छ। र अध्यक्षज्यूले के भन्नुभएको छ भने अनावश्यक खर्च नगर्नु होइन, तपाईँले सक्ने जति र आवश्यक पर्नेमा मात्रै खर्च गर्नु, अरूमा अनावश्यक खर्च नगर्नु भन्नुभएको छ। त्यसैले हामीले हाम्रो ठाउँबाट जति जति सक्छौँ त्यसरी मात्रै प्रचार प्रसार र चुनावी अभियानलाई अगाडि बढेका छौँ र कसैले पनि ऋण गरेर चाहिँ चुनाव प्रचार प्रसार गर्नुहुन्न भनेर चाहिँ अध्यक्षले भन्नुभएको छ। यसरी नै छ।
अब अरू पार्टीहरूले त निकै ठुलै खर्च गर्छ, धनराशि खर्च त्यसो गर्दाखेरि अब तपाईँहरूको उम्मेदवारले जित्ला त फेरि, किनभने खर्च त हुन्छ नै, फेरि गर्नुपर्ने हुन्छ।
एकदमै एकदमै त्यो हल्ला आइरहेछ त। होइन, आवश्यक खर्च गर्नुपर्छ, जस्तै पर्चा पम्फलेट, म छु, मेरो पार्टी छ, श्रम संस्कृति पार्टी छ भनेर त्यो पुर्याउनको लागि चाहिँ हामीले त्यति चाहिँ खर्च गर्छौँ। तर अनावश्यक रूपमा चाहिँ 20वटा गाडीलाई चाहिँ के अरे नेताको वरिपरि कुदाएर चाहिँ पेट्रोल हालिदिएर अनि चाहिँ पकेट मनी चाहिँ 50,000 यता दिएर 50,000 यता दिएर टाइपको राजनीति चाहिँ गर्दैनौँ हामी। र हामीले जे गरिरहेको छौँ त्यसरी नै इनफ हुन्छ र बुझ्नुहुन्छ। नेपाल त्यत्रो ठुलो राष्ट्र पनि होइन, सोसियल मिडियाको एकदम पहुँच छ, अहिले सबैले बुझिसक्नु भएको छ। अब पैसाकै आधारमा चाहिँ राजनीति गर्नुहुन्छ, मलाई चाहिँ कसैले पकेट मनी दिनुहुन्छ अनि अथवा पेट्रोल लगाइदिनुहुन्छ भन्ने खालको हिसाबले भोट दिनुहुन्छ भने अझै पनि दुर्घटना हुन्छ। त्यसैले त्यसको पछाडि हामी कोही पनि नलागौँ। हामी जसरी अहिले यो अर्ग्यानिक तरिकाले चाहिँ चुनावी क्याम्पेनमा लागेका छौँ यसले नै पुग्छ।
यो एउटा बाहिर हामी त सुन्छौँ नि त विभिन्न अब पक्षहरूको बाहिर चिया गफहरूमा पनि यसो गयो गफै हुन्छ।
हजुर हजुर,
अनि योचोटि चाहिँ हर्क साम्पाङलाई चाहिँ विदेशबाट यति डोनेसन आउँछ कि अब पैसाको खोलै पाउँछ, अरू पार्टीले जस्तै गरिकन चाहिँ त्यसरी जित्ने होला जित्दाखेरि भन्ने पनि चर्चा सुनिन्छ क्या।
त्यो त कदापि होइन।
तपाईँहरूलाई चाहिँ पुरै आउँछ अरे डोनेसन होइन देश विदेशबाट।
डोनेसन आउँछ हाम्रोमा, तर ठिक्क ठिक्क लिमिटले 50,000, 1 लाख, 5,000, 10,000 त्यो हिसाबले आइरहेको छ र हामीलाई पुगी पनि रहेको छ होइन, पुग्दो रहेछ के
हामीलाई निष्ठाको साथ उहाँहरूले पठाइराख्नु भएको छ र उहाँहरूले पठाउनु भएको त्यो विदेशी भूमिमा जुन सङ्घर्ष गरेर पठाउनु भएको एक एक रुपियाँ पैसाको हामीसँग हिसाब रहन्छ। यो पनि तपाईँहरूलाई मैले मिडिया मार्फतै मैले एउटा घोषणा गरेँ, एक एक रुपियाँको हिसाब हुन्छ हामीसँग। त्यत्रो ब्यालेन्समा, त्यत्रो हेभी ब्यालेन्समा हामी खर्च गर्दैनौँ है, किनकि अब प्रशासनिक खर्चहरू हुन्छ कति कुराहरू अनि प्रचार प्रसारहरू गर्नको लागि खर्च हुन्छ, खर्च गर्नकै लागि भनेर उहाँहरूले पठाउनु भएको है, सेभिङ गर्नलाई भनेर त होइन। त्यही भएको कारणले समग्र उहाँहरूले पठाउनु भएको खर्च एक एक रुपियाँको हामी जवाफदेही हुन्छ,
त्यो भोट किन्न चाहिँ त्यो पैसा खर्च हुन्छ भन्ने पनि तपाईँहरूलाई
खर्च हुँदैन। एक रुपियाँ
पटक्कै
लाग्छ क्या।
एक रुपियाँ एक रुपियाँ एक रुपियाँ पनि खर्च हुँदैन।
पटक्कै।
तपाईँहरूलाई यही मिडियाबाट पनि जानकारी गराउन
जो अहिले चुनावी क्याम्पेनमा हिँड्नु भएको छ उहाँहरूले कहिलेकाहीँ कोही कोही आएर हामीलाई खाजाहरू दिने हो कि भन्नुहुन्छ, हामी त्यो पनि गर्दैनौँ। यदि तपाईँ सक्नुहुन्न होइन, अब यही केन्द्रसँग चाहिँ तपाईँले अपेक्षा राख्नुहुन्छ, खाजा खर्च, चिया खर्च, पकेट मनीको अपेक्षा राख्नुहुन्छ भने तपाईँ नहिँड्नुहोस् नै भनेको छु मैले चाहिँ। विशेष गरेर त्यो सबै कुरा सचिवालयमा ठोकिन्छ, अध्यक्षसँग त उहाँहरूले खास कुराकानी गर्न पनि पाउनुहुन्न अध्यक्षको व्यस्तताको कारण होइन, चुनावी प्रचार प्रसार सङ्घ सङ्गठन विस्तारमा जानुहुँदा सचिवालयमा ती आउने कुराहरूमा चाहिँ तपाईँ आफैले आफ्नो लागि गर्न सक्नुहुन्न भने चाहिँ हामी कर कापले काम नगर्नुहोस् नै भन्छौँ। त्यसैले त्यो गलत ठाउँमा प्रयोग हुँदैन। धेरै भयो भने एक दुई कप चियाहरू खाइन्छ होला, त्योदेखि बाहेक केही पनि हुँदैन खर्च।
यो जति तपाईँहरूको उम्मेदवारी छ नि 119, त्यसमा चाहिँ कति हामीले जित्छौँ भन्ने तपाईँहरूको चाहिँ त्यो
हजुर,
आकाङ्क्षी
सर्वेहरू अथवा हुन्छ नि त्यो अनुमान, हामी यति ठाउँमा चाहिँ हाम्रो जित पक्का छ भन्ने।
अहिले नै चाहिँ त्यो भनी नहालौँ, भोट आउन बाँकी छ र बुझ्न पनि बाँकी छ, अझै एक महिना बाँकी छ होइन। परिवर्तन भन्ने कुरा चाहिँ 3 दिनमा पनि परिवर्तन भएको देखेका छौँ हामीले। मैले स्थानीय चुनावहरूलाई एकदम नजिकबाट निहालेर चाहिँ आफै चाहिँ इन्भल्भ भएर कति ठाउँमा गरेको छ होइन, कति ठाउँभन्दा पनि मेरो आफ्नै तेह्रथुम जिल्ला सुनसरी होइन, त्यो गर्दाखेरि चाहिँ एकै दिनमा पनि परिवर्तन हुने थुप्रै भोटहरू हुँदो रहेछ, भोटर्सहरू हुनुहुँदो रहेछ। त्यसैले हामी यही भन्ने पनि छैन, हामी भनौला 10वटामा, भरे आउला 20वटामा होइन, के थाहा बा भरे सबै पनि जितिन सकिन्छ। त्यसैले त्यो अहिले नै चाहिँ यति चाहिँ भनेर आकलन गर्न सकिन्न,
के चाहिँ भन्न सकिन्छ भने नि, अहिले माटोको लहर छ, हुनसक्छ सबैमा पनि जित्न सकिन्छ, किनभने पुरानो जो राजनीतिहरूले यति भ्रष्टाचार गरेको छ, जनता आजित भएको छ, त्यसको विकल्पमा त उठेको हो नि त पार्टी। उहाँहरूले राम्रो काम गरिदिएको भए किन उठ्नुभयो थियो? करुण अहिले विदेशमा मजाले युकेमा हुन्थ्यो होला, जन्मिन्थेन, मेयर साहब कहाँ हुन्थ्यो होला, युकेमा हुन्थ्यो होला।
श्रम संस्कृति पार्टी नै जन्मिँदैन थियो नि,
त्यसको यो वैकल्पिक पार्टी हो होइन, यसमा भ्रष्टाचार हुँदैन। त्यही भएर कतिवटामा होइन, मलाई त लाग्छ सबैमा जितिन्छ के हो, किनकि लहर हेर्दा त मलाई त्यस्तो लागिरहेछ,
त्यस्तै लाग्दैछ मलाई पनि।
जित्नु पनि पर्छ भनेर हामीले सिफारिस गरे,
जित्नु पनि पर्छ। अब पनि हामी चुक्यौँ भने फेरि यो एउटा यो दियो हो क्या हाम्रो, यो श्रम संस्कृति पार्टीमा मेयर साहब दियो जस्तै छ, सबैले यसरी हावा हुन्डरीबाट मर्न आँटेछ, हामीले यसरी बजाइरहेछौँ।
बचाउनुपर्छ।
यो चाहिँ बजाउनै पर्छ अनि सबैमा आउँछ होला।
अब हिजोकै कुरा गर्नुपर्दाखेरि होइन, पूर्वमा मात्रै छ, पूर्वमा मात्रै छ श्रम संस्कृति पार्टी भन्दाखेरि हिजो सुर्खेतको लहर हेऱ्यौँ होइन, लाइभ त्यो कहीँबाट त्यो माहौल कहीँबाट चाहिँ परिचालन गरेर किनेर ल्याएको होइन, स्वतःस्फूर्त आएको माहौल थियो त्यहाँ होइन।
त्यो माहौल हेर्नु त
त्यहाँ चाहिँ हाम्रो अध्यक्षलाई चाहिँ त्यो क्राउडले फलो गरेको देख्दाखेरि चाहिँ अब चाहिँ हामीले 2 सिट, 3 सिट, 5 सिट, 10 सिट कति जित्थ्यौँ भन्ने एउटा अनुमान भित्र मनले भनेको त्यो चाहिँ कायापलट छुट्टै तरिकाले रिजल्ट आउँछ जस्तो चाहिँ त्यो सुर्खेतको हिजोको त्योले चाहिँ बताएको थियो होइन।
हामी स्ट्याटिकल सर्वे पनि गरिरहेको छौँ एक तवरले है। त्यो सर्वे अनुरूप अब मान्छेको त्यो हामी फेरि क्रेजलाई हामी अलिकति स्ट्याटिक डाटा राख्दैनौँ है। क्रेज त अब आउनुहुन्छ, तथापि पनि हामीले त्यो हाम्रो चरण आन्तरिक चरणबाट चाहिँ हामीले सर्वे गरिरहेका छौँ। हाम्रो धेरै जनप्रतिनिधिहरू आउनुहुन्छ होइन, त्यसमा हामी ढुक्क छौँ, किनकि एउटा माटो भनेको एउटा देशभक्ति र राष्ट्रियता बोकेको पार्टी रहेको छ। पहिला वैकल्पिक शक्ति भनेर आएको पार्टीहरू जुन अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरू होइन, एउटा सांसद बन्नु पाएको छैन, प्रधानमन्त्रीको लहरमा उहाँहरू कुदिराख्नु भएको अवस्थाहरू पनि छ। त्यस अर्थमा म अरूलाई क्रिटिसाइज चाहिँ गरेँ होइन, तर जे यथार्थ हो, जनतामा अहिले खुलेर हिँड्न सक्छ भने जो हर्क साम्पाङ मात्र हो क्या होइन, बिना एउटा सेक्युरिटी थ्रेट होइन। जनतामा त्यसरी जनता नेता चाहिँ त्यस्तो हुनु पऱ्यो क्या, जनतामा खुलेर हिँड्न सक्नु पऱ्यो।
है। अरूको हेर्छु त्यस्तो देख्दिनँ। त्यही भएको कारणले एउटा हामीमा त्यो भावना छ, राष्ट्रियवादी हामीसँग सोच छ। त्यही भएको कारणले यसपालिको माटोको अत्याधिक बहुमत आउँछ भन्ने हामी विश्वास राखेको छौँ।
स्विप गर्छ इलेक्सनमा माटोले।
हस् हस्, धन्यवाद।